अनि उता देखिरहनु भएको यो पहाड चाहिँ सिन्धुली जिल्ला। देखिरहेको पहाड छ त्यो चाहिँ रामेछाप जिल्ला हो। त्यो रामेछाप जिल्ला। डाँडा होइन त्यो।
11 बजे क्या, 11 बजे क्या हो कि?
खाना ढिला खाने बानी छ हाम्रो है।
घेरी निला हम 10 बजे, 10 बजे 10:30 मा निला, 10 बजे निला हम।
भएछ।
10 बजे निला, 10 बजे।
तिमीलाई त चिनी धेरै हालेर मैले त।
चिनी नै नखाने म झन्। तैँले धो हो, सन्जीले त अघि नै धोएको झन् मुख। भाँडा मोलेपछि राम्रो छ पनि भन्न मिल्छ पाउँछ। भाँडा मोलेको छ अनि राम्रो छ नि त रे मुख धुँदा। हिजो अस्तिदेखि चाहिँ तपाईँ मात्र धोइरहेको थियो होला होइन? बुवा त कहाँ गएको त नि? बुवा कहाँ जानुभयो?
तपाईँ भोक लाग्छ, खानु नि तपाईँहरू।
पकाउनु खानु हामीलाई बसिराख्ने कि हामी त चिसो खान्छु, केही हुँदैन है सम्झी। हामी माथि डाँडामा आज जानेछौँ यहाँ यता वडामा कुरा गर्नलाई होइन। सानोतिनो कुराहरू कामहरू छ। यही हो हाम्रो गाउँ, प्यारो गाउँ शिखरपुर घर यही हो हाम्रो। यो घर चाहिँ सायद म पाउने बेला बनाएको घर है। म सानो थियो भन्थ्यो। बाप मतलब के अरे जाँड, जाँड खाएर बस्थेँ मैले। अनि यो घर त्यतिखेर एकदम नयाँ थियो होला है आमा?
नयाँ थियो नि त नि। अनि त्यो बाप कहाँ तिम्रो त घ्लप्पी घ्लप खाने त्यो मान्छेलाई दिनुलाई जाँड उगारेको। अनि त्यो जाँड त यति यति त्यो भएर मैले जाँड खान्छ है सानोमा।
सानोमा जाँड एकदम धेरै खाने है। कि अब जाँड बनाउँछ हाम्रो चाहिँ गाउँमा एकदम धेरै जाँड बनाउँछ होइन। अनि त्यही भएर खान्थ्यो जाँड चाहिँ। तर मलाई भन्थ्यो म पाउने बेला बनाएको घर भन्थ्यो कि यो। त्यही भएर गाउँ म जति वर्ष भयो त्यति नै वर्ष भयो यो घर पनि। पुरानो भए पनि अब बलियो नै छ अहिलेसम्म, राम्रै छ। त्यो सानो बेला एकदम ठुलो देखेको चिजहरू ठुलो भएपछि फेरि एकदम सानो लाग्दो रहेछ है। आउनुभयो अर्पणाहरू। नासो। कतिखेर जानुपर्ने डेन्साङ स्कुल? ए, छेटाङ। 9 बजीतिर? ए। के हो डेन्साङको?
माथिबाट प्रिन्ट गरेर लिएर आएको।
ए।
पालिकामा बुझाउनु पर्ने।
दादाको 12को रिजल्ट होइन?
12को रिजल्ट आइसक्यो है?
उहिले आएको नि।
उहिले आने 12को रिजल्ट त।
सर्टिफिकेट चाहिँ
यो त सर्टिफिकेट नै।
त्यही त भने। खै यो नागरिकता होला होइन? नागरिकताको फोटोकपी।
यहाँ दाइको कस्तो दामी ग्रेड छ यहाँ, प्रगति।
छिरिङ लामा।
दावा छिरिङ लामा।
तिमीहरूले त डकुमेन्टबाट त भाइहरू चिन्दैन, नाम हेर त्यहाँ।
नाम पनि त अर्कै छ, धावा छिरिङ रहेछ नि। डेन्साङ छैन नि।
मेरो पनि अर्कै छ।
अर्कै छ? मेरो त देवी थिङै छ है। मेरो देवी थिङै छ नि त सर्टिफिकेट सबैमा। नागरिकता।
12को रिजल्ट।
फेरि बाउको चाहिँ तामाङ छ, अनि हजुरआमाको पनि लामा हो कि तामाङ रहेछ। अनि पछि मैले त्यो सरकारी जागिर खाने बेला बाउको चाहिँ कसरी लामा, तिमी चाहिँ कसरी थिङ भयो भनेर फेरि यहाँ के अरे माम्तीमा आएर एउटा सिफारिस बनाएको। तामाङ थिङ भनेको चाहिँ एउटै थर हो होइन, तामाङ समुदायकै उनीहरूको भित्रको थर हो भनेर त्यो मिलाएर सच्याएर त्यो सचिवको त्यो के हो साइन साइन लिएर त्यो सिफारिस लिएर अनि फेरि धुलीखेलमा गएर परिने भनेर त्यो एउटा हुन्छ नि बनाएर अनि फेरि जनजाति कार्ड बनाएर अनि जागिर खानु गएको थिएँ कि।
तामाङ जातभित्र पर्ने भनेर बनाउँछ बनाउँछ, जनजाति कार्ड बनाउँछ। कहाँ जागिर खानु?
उता पुलिसमा गएँ नि त म, पुलिसमा गयो के गयो नि, गयो नि सशस्त्रमा गयो। अब भाग्यमै छैन, भाग्यमा सशस्त्र बनेर गएको थिएँ त्यतिखेर म बनाएको थियो। कत्रो ठुलो ग्यास बनाएको नि,
हजुर, सानो कि ठुलो?
चुलो ठुलो बनायो भने कि।
यो ठुलो हो नि, पहिला क्यान्टिनको ग्यास अनि यसमा पकाएन
अँ ग्यास वार वार सकिँदो रहेछ कि यसले, फेरि
सकेर के गर्नु सर? अब यसमा पकाएन भने हामीले भ्याउँदैन हो त।
फेरि भ्याउँदैन हो नि, छुटो बनाउनुपर्छ। फास्ट चाहिँ फेरि एकदम फास्ट हुन्छ, ग्यास चाहिँ सलाक जाँदो रहेछ
खाजामा लैजाने किन यहाँ खोल्नु?
एउटा चिज अगाडि खाएपछि पेट फुल्छ। यो चाहिँ अलिक मिठो वाला खान।
बिहान बिहानै
राति खाएर सुतेको यस्तो नराम्रो खुर्सानीको डल्लै रहेछ अहिले त चिज
हो।
दुईजनालाई कफी चिया के बनाइदियो कि थिएन?
बनाउनु बिचरा स्कुल जानुपर्छ, काम गर्नु भयो काम रे के अरे स्कुल जानुपर्छ, भात बनाइराख ज्ञानी छ
दिँदै खानु
कसको यो?
त। बडालो कुरालो सबै गर्दो रहेछ यो भाइले त। अन्त
यो
दुइटालाई घर छोड्दै आएको अनि गर्नु पऱ्यो नि त।
अँ सबै गर्छ रहेछ,
हामी गोठको सिद्धिएर नि दुईजना घरको सिद्ध्याउँछ अनि
ठिक छ, राम्रो हो नि।
खाना खाने जाने स्कुल। सँगै जानुपर्छ आमा छोरा अनि कहाँ।
तपाईँ पनि जानु।
अँ त्यही भन्दै थियो, 9 बजीसँगै जान्छ हामी भन्दै थियो। जाने बाटो चाहिँ यस्तो हुन्छ होइन। राजमाटी गएको तपाईँ? उयो हाम्रो पर्खिनु ल, त्यो त होइन है, यहाँदेखि थियो क्या, यहाँ आउँथ्यो नि त ताम्रा साम्रा रोप्नलाई। यो हो, यो उयो सबै, यो सबै लाइनको उयो तल माथि सबैको हाम्रो यो तल माथि सबै यो बारीमा अब तपाईँले लगानी के गर्नु होइन के उयो माथिको पनि हो, यो माथिदेखि यहाँ त्यो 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 अनि ऊ त पर देखिरहेको डाँडा छैन हो, त्यहाँसम्म हाम्रो छ।
सबै हो, सबै हो। तल ऊ तल ए
अनि यो चाहिँ यहाँ चाहिँ पहिला पहिला
बच्चा बेला म यहाँ रुँदै रुँदै कति आउँथ्यो, रुँदै रुँदै
यो हाम्रै हो, यो रोड त्यहीँ देख्छ तपाईँहरूले। चौतारा यहाँ छ, पिङ खेल्न जान्थ्यौँ हामी पहिला पहिला। स्कुल हाम्रो डाँडामाथि, स्कुल यता डाँडामा छ, अनि स्कुलतिर पनि देखाउँछौँ। ओ पर सिउरिनी भित्ता यता छ, ओख्रिनी रोड पनि छ यहाँबाट जानलाई। हामी हिजो यहीँबाट आएको। हाम्रो घर यही हो, यही हो हाम्रो घर चाहिँ। आउनुहोस् हामी उतासम्म। सबै बाँझो राखेको छ, केही छैन रहेछ। हामी चाहिँ अहिले जान लागेको। अब ओ पर डाँडा छैन, त्यो देखिरहेको डाँडा, त्यो डाँडासम्म डाँडा छ नि हाम्रै हो। त्यहाँ पहिला गोठ बनाएको थियो नि त, ओ पर रातमाटा डाँडामा। यहाँ अब यत्रो जग्गा छ होइन, अब सबैजना दाजुभाइ विदेश हो, गाउँतिर एक दुईजना हुनुहुन्छ, सबै विदेशमा। अझ यत्रो सबै यता केही छैन, खाली छ हेर, यस्तो छ। अब जग्गा जमिन नभएको होइन, अब सबैजना गाउँघरमा छैन है, सबै काठमाडौँ सहरमा छन्। आफ्नो गाउँको खेतीबारीहरू सबै यस्तो बाँझो छोड्नु परेको छ होइन। अब गाउँको मान्छेहरूले त चलाउनु त चलाउँछ होला सायद है, त्यो मलाई चाहिँ आइडिया भएन। यो पाखा चाहिँ हाम्रै हो क्या, यो सबै पाखा भनेको चाहिँ अब यसमा त तपाईँको खेतीबारी केही गर्नु मिल्दैन, घाँस दाउराको पाखा चाहिँ हाम्रो भन्छ कि।
घाँस दाउरा
अनि त्यसपछि ऊ त्यहाँ एउटा गोठ जस्तो देखिरहनु भएको नि माथि डाँडामा, त्यो गोठ गनेको यस्तो भित्र। ल अब हामी कहाँ डाँडामा जाँदैछौँ होइन।
त डाँडामा त्यो गर्नलाई कागज जस्तो मेला पत्र कागज
बुवालाई गयो भन्दिनँ है, बुवा कहाँ जानुभयो? बुवा
छैन होला, छैन सुनेको।
टोइलेट जानुभयो होला भन्दिनँ गयो भनेर, माथि त्यो ओडामा गयो भन्नु न, टोइलेटमै होला।
बाटो यस्तो छ। यो चाहिँ पहिला पुरानो बाटो भन्दा नि हुन्छ, पुरानोको बाटो। माथि डाँडा, ओ त्यो डाँडामा पुग्नुपर्छ हामी। यहाँबाट राम्रो देख्दो रहेछ गाउँको भ्यू त। हाम्रो घर चाहिँ उयो कहाँ गयो? उयो यो। सम्झी हिँडे खबर मजाले। त्यो रोडै रोड। 20 मिनटमा अर्पणाहरू पुग्छ भनेपछि त धेरै छिटो हिँड्दो रहेछ अर्पणाहरू है। हामीलाई त आधा घन्टै लाग्छ होला यहीँसम्म त। ल हामी माथि उकालोमा पुग्नुपर्छ। बाटो चाहिँ यही हो होइन, गोरेटो बाटो हो यो। भारी बोक्ने मान्छे भन्दा हामी चाहिँ ढिलो हिँड्दो रहेछ। हेर त ऊ कहाँ पुगिसक्यो। अहिले अनि 11:20। पहिला पहिला हामीले यो यस्तो गर्थ्यो कि यसलाई यस्तो मजा आउँछ यत्तिकै खेल्नलाई। के गर्नु, दुःख पाइयो। यहाँ चाहिँ गुम्बा छ। स्कुल पनि आउन आउन लाग्यो अब चाहिँ। त्यहाँ माथि छ स्कुल, त्यहाँ त मैले पनि पढेँ अलिअलि, साम्चीहरूले पनि पढ्यो भन्थ्यो त्यहाँ। यत्रो माथि आइसक्यो हामी र हाम्रो घर त तलतिर छ। यत्रो माथि आइसक्यो। गाउँहरू त सबै त्यो गाउँहरूको नाम त थाहा भएन मलाई पनि ठ्याक्क होइन। अब त्यो देखिरहेको पहाड छ नि, त्यो चाहिँ रामेछाप जिल्ला हो, त्यो रामेछाप जिल्ला। अनि उता देखिरहनु भएको यो पहाड चाहिँ सिन्धुली जिल्ला। अनि त्यसपछि यो अहिले हामी बसिरहेको ठाउँ चाहिँ काभ्रे जिल्ला होइन। अनि काभ्रे जिल्ला हो। वरिपरि चाहिँ हाम्रो कतिवटा जिल्ला छोएको रहेछ। अब त्यहाँ रामेछाप भनेपछि यो सिन्धुली, तिनवटा जिल्लाहरू चाहिँ छोएको छ। यो चाहिँ अन्तिम गाउँ भन्दा नै हुन्छ हाम्रो, यो काभ्रेको सिमाना हो। यस्तो छ है। हामी हिजो यताबाट आएको, यो पुरै बाटो बिग्रेर खोलाको बाटो आएको, खोलाको बाटोबाट सिधा माथि सिन्धुली हुँदै अनि हामी यता माथितिर आएको। स्कुल चाहिँ यही हो, बनाइरहेको रहेछ स्कुल अझ पनि। पहिला चाहिँ हामी यही स्कुलमा पढेको हो।
तल पनि एउटा स्कुल छ, त्यो चाहिँ पुरानो स्कुल हो। त्यहाँ चाहिँ बुवाहरू पढ्नु भएको भन्थ्यो। हामी चाहिँ यहीँ पढाएको थियो, एक दुई कक्षासम्म यहीँ पढाएको छु म चाहिँ। बाँकी दिदीहरू पनि पढ्नु त भएको रहेछ, कतिसम्म चाहिँ एक्ज्याक्ट थाहा भएन। अनि त्यसपछिको चाहिँ यहाँ चाहिँ पहिलाको भन्दा अब अहिले त सिजन पनि छैन खासै। सिस्नो हेर्नु गाइज, सिस्नो पनि छ यहाँ, हेर्नु त सिस्नो। स्कुल यही हो। अब अगाडिपट्टिको स्कुलको फोटो अथवा भिडियोजहरू लिनेछु अनि देखाउनेछु। हामी फाइनली स्कुलसम्म त आयो। अब हामी जान चाहिँ स्कुलभन्दा पनि माथि जानु पर्यो, वडा चाहिँ माथि।
त खोइ बिहे पनि खोइ हामी त जान पाएन त।
खै बिहे चाहिँ तपाईँको
अब छोरीको बिहेमा, छोरीको बिहे नै, अब छोरी नै बिहे गर्ने बेला भइसक्यो।
हँ? ल कहाँ पुग्यो शर्मिला?
म उता दुलालघाट पुगेँ क्या।
यो दुलघाट?
हजुर
ए काभ्रे।
काभ्रे।
के थरीलाई?
म त्यही उनै भन्नु पऱ्यो, इन्टरकास्ट नै हो।
इन्टरकास्ट हो?
हजुर।
ए ठिकै छ, इन्टरकास्ट पनि के।
यही स्कुलमा पढेको है, श्री गणेश माध्यमिक विद्यालय। अब यहाँबाट हामी जानेछौँ हाम्रो ठाउँ। यतातिर हो नि हाम्रो घर, ओ तलतिर डाँडामा मुनितिर छ। वडा त आउनु लाग्छ। घ्याङ डाँडा भने चाहिँ माथितिर पो रहेछ। म त यही होला घ्याङ डाँडा, शिखरपुर भए त। वडा कार्यालय भीमखुरी काभ्रे पलाञ्चोक रोसी गाउँपालिका।
गर्मी नि।
अझ पनि जङ्गल छ यार। छुटुङ। My God, कस्तो जङ्गल, के हो जङ्गल। ल आज शर्मिलीले बनाउनु भएको छ हाम्रो लोकल स्टाइलमा आगोमा साग। यो गाउँमा बनाएको हाम्रो शिखरपुरे साग। यो चाहिँ हाम्रो तेलमा मेथी हालिसकेको छ, अब फ्राई मात्र गरिन्छ होइन त।
बिस्तारै पड्काउनु। अँ, बिस्तारै पड्काउनु।
आमाले के ल्या?
यो ठाउँमा राखेर हुन्छ होला कि या त्यसो चलाएर राख्नु हुन्छ कि चलाएर हो।
त्यो मिउ खामला शर्मिला उठे थिए सिङ मिउ खामल के उठे यो
हजुर। आम चित्त बुद्ध लासे आधा बिहान मात्र बनाएको थियो।
सकणी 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 यो
मिठो हुँदैन भन्छ।
सरी।
पठाला मलाई यसपालि।
ल सबै बनाउनु भ्लगमा नै हाल्न हो नि त।
अँ, मेसेन्जरमा।
तपाईँलाई कुन मनपर्छ त्यही हेर्नु। साग त हाल्ने छैन नि त।
गणेशको कुन चाहिँ खै कुन चाहिँ निकाले गणेशको छोराको पो खतरा छ त।
कहाँको रहेछ यो?
मान्छे चिन्छ सारा संसार चिन्छ, आफन्तहरू दिनु को को।
को हो नि?
त्यही त, कपाल लगेर यस्तो छ मान्छेहरू उसले काट्यो कि
चिसो भएर।
दाउरा दाउरा हो, दाउराले भात पकाउनु पर्ने, यस्तो धुवाँ आउँछ दुनियाँमा। पकाउनु पर्ने दाउरामा हो।
ओहो, के पड्क्यो? को पाहुना आउँछ क्या?
के खोजेको तिमीले?
होइन, यो दाउरामा चाहिँ आगो त्यो होला क्या।
त्यो छोराले
पहिला पहिला आगो पड्किँदा के हुन्छ भन्थ्यो, पाहुना आउँछ भने के हो, छेनमा मुछ भने।
होइन, किरा
कहाँको दुर्घटना चाहिँ यो?
किरा परेर, किरा पऱ्यो
किरा पड्केको।
त्यसमा सर्र लाग्यो त्यो
अब एकछिन दिनु त मलाई
मजा।
सर्र लागेर
पर्खिनु ल, एकछिन आमै समाउनु त।
ल
एकछिन उता सन्धिलाई देखाउनु ल एकछिन।
ल
कम्मरमा बाँध्छु एकचोटि।
सरर सानो दिदीले पनि देखायो।
सम्झिने पनि देख्छ।
हेर्छ।
ओ खतरनाक पड्कायो त।
चल्नु होला, आराम चल्नु होला कि
बोलाउनु पनि पाइन्छ। चलाउने कि खै कहाँ
भने म गर्दाखेरि तपाईँले चिसो लाग्नु
के गर्ने आज यही पखाएर ल्याएर माडेर कुकुर पनि हिँड्छ नि त सागमा।
ल त राम्रो छ भिडियो बनाउनु सर्लक्क मजाले रहेछ गाउँहरूमा गीतमा हाल्नु पुस्तक।
त्यही त, मान्छे त कस्तो सर्लक्क पारेर त्यो ढेँडो ओह्रालो पनि देखाएको छ है।
मिल्छ त ढेँडो ओलाउनु, अब ढेँडो ओलाउनु पऱ्यो नि त।
गिर्दै राखेको यहाँबाट यस्तो ढेँडो भने कस्तो देखाउँछ।
के गर्नु लाग्यो सुबिकी अरे, के अरे, के गर्ला छेटाङ?
दिन।
यो गोलभेडा चाहिँ उ गर्नु पऱ्यो, आगोमा पोल्नु पऱ्यो के।
अलि राप कम भएपछि
राप कम भएपछि गर्दा नि हुन्छ। अनि त्यसपछि चाहिँ यसको मिठो हुन्छ टेस्ट।
पोखरा फालेर मुसेर खुर्सानी।
मुछेर के छर के अरे आगोमा हाल्ने, आगोमा हालिसकेपछि
पानी त धेरै हाल्नु पर्दैन होला।
सागमा पानी नहाल्ने।
पानी त नहाल्ने, हाल्दै नहाल्ने,
बाउले त यति पानी हाल्छ।
होइन नहाल्ने।
होइन भने तरकारीको त बनायो नि त अरूले, अनि चाहिँ भुट्ने मात्रै हो कि।
त्यही त, ल यसमा बस्न त।
छ यहाँ चकटी रहेछ,
चौबरी माथि राखेर बेलुका त्यही हुन्छ।
चकटी छ। बुवालाई चिसो भएको थियो, बुवा आयो हुन्छ नि यहाँतिर।
पर्दैन पर्दैन, म अलि
यहाँ आउनु, यता यता आउनु,
यता आउनु भयो नि हुन्छ।
हुन्छ, म त यहीँ हुन्छ।
त्यही त,
यता आउँदा नि हुन्छ कि।
पर्दैन भने बसिदिनु, छ्याराङ आउँछ नि, छ्याराङ।
मिठो बनाउँछु साग भनेर विचार लागिरहेको
कस्तो बनाउने रे?
मिठो।
मिठो।
चिटिक्क पारेर बनाएको। हेरौँ।
अब गर्ने।
ओ हो हो।
पछि
ठिक छ नुन।
अब आफ्नै खाने बानी।
सरले मुख देखाउने, सरले यता सरले हात औँसी आएको छ।
उसले साग मिठो लाग्छ कि लाग्दैन दिदी?
सडकमा लगाइराखेको थियो के अरे
ओ उसको हो छ्याराङ।
ल ल ल
जहिले
ल ल, तात्दै छ ल।
त्यो मात्रै आउँछु क्या, यस्तै हो।
ल फिफ्टी छोरी।
लु हाम्रो यो अर्पणाहरूले मासु चिकन बनाउँदै हुनुहुन्छ।
त्यो तेजपत्ता हो?
हो, तेजपत्ता र छ्यापी।
ए अँ अँ।
तपाईँहरू पनि काठमाडौँ जाँदा लैजानु।
प्याज छैन आजभोलि।
लसुन खाँदैन है त यहाँ त है, लसुन थिच्दैन नि।
लसुन चल्दैन, अनि प्याज त चल्थ्यो, प्याज छैन, काठमाडौँ गएर ल्याउनु पर्छ।
प्याज छैन।
उता पछि पर्छ नि तेजपत्ता काठमाडौँमा।
तेजपत्ता त खै अब किन्नुपर्छ नि त्यहाँ त, यतातिर त फल्छ, यता त फल्छ, उता त किन्नुपर्छ नि।
मिठो लाग्छ तपाईँलाई?
तेजपत्ता मलाई चाहिँ मिठै लाग्छ, ऊ घरसँग मिठो हुन्छ।
त्यहाँ बाहिर रुखै छ।
दिदीले मासु खानुहुन्न, अनि मासुमा हाल्दा मिठो हुने, अनि चियामा हाल्दा।
अँ।
चियामा,
चियामा हाल्छ अनि त्यसपछि
अरू सब्जीमा पनि हुन्छ होला।
तेजपत्ता के अरे कडी पत्ता पनि हुँदो रहेछ नि त, कडी पत्ता।
करी पत्ता यसलाई नै भन्छ नि त करी पत्ता।
कडी पत्ता नि खोज्दो रहेछ नि मान्छे। होइन, मसिनो हुँदो रहेछ अलि अर्कै।
हो।
अँ।
त्यो चाहिँ उसकै डाँठ होला।
अँ, डाँड होइन, त्यो पात जस्तै हुन्छ, मसिनो मसिनो हुन्छ।
हो, करिपत्ता भन्नु चाहिँ
अँ। कडी पत्ता यस्तै हुँदो रहेछ पत्ता, सेम यस्तो गरेर पड्काउने।
एउटा सिँगे गुराँस भन्नुभयो के हो बाउ?
हो।
तर कडी पत्ताहरू चाहिँ केमा हाल्दो रहेछ प्रायः जस्तो माछामा, अनि त्यसपछि त्यो उहरूमा हाल्छ क्या।
आदि ल्याएको, आदि चारजना सरहरूले लानुभयो।
दिदी, दिदी, पर्सि जानु न के?
सिद्ध।
मलाई पनि आज
साँच्ची
आज
भोलि जानु।
जानु न के?
तपाईँ कतिखेर आउनुभयो? म त यता राणा घरतिर गएर उता माथि त्यो के अरे पासाङको घरमा छिरेर गफ गरेर आएको।
राणा घरमा पनि जानुभयो?
अँ, राणा घरमा त हाम्रो त नाकै छैन।
को को भेट्यो त माथिबाट आउँदा?
त्यही एउटा बुढी मात्रै भेट्यो, त्यो एउटा बुढी भेट्यो, अनि त्यसपछि अर्को को भेट्यो त?
स्कुल
प्रकाश दाइलाई त त्यो।
सानो सानो।
अँ, अनि सानो आफ्नो बोली प्लाट प्लाट।
होइन, आइनी भन न, सबैले आइनी भन।
आघि त्यो अघिसम्म भनिरहेको थियो त फुपू।
के उयो गर्नु त?
होइन
के उयो?
होइन, अर्कै बोल्या भएर क्या मैले अर्कै।
कि सुनेको त छैन उता?
हजुर।
कि सुन्नु त सुनेको छैन तपाईँहरू बोलेको त।
होइन, मैले अर्कै बोल्या।
पर्सि जानु न के?
के गर्नाले काम छ मेरो त।